नमस्कार, तपाईहरुलाई स्वागत छ। एसईको एक्जाम दिएर बस्नुभएका विद्यार्थीहरूले यदि कसैले चाहिँ म अब फरेस्ट्री पढ्छु अथवा म रेन्जर बन्छु भन्ने तपाईहरुलाई सोच छ भने यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। यो रेन्जरमा अथवा भनौँ न फरेस्ट्रीमा हामीलाई कुन कुन विषयबाट कति मार्क्समा क्वेसन्स आउँछ, साथसाथै एसईको एक्जामको रिजल्टले हाम्रो इन्ट्रान्स एक्जामको रिजल्टलाई फरक पार्छ कि पार्दैन, इफेक्ट गर्छ कि गर्दैन, साथसाथै हामीले यो रेन्जरको तयारी कुन ठाउँमा कसरी गर्न सक्छौँ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। यो रेन्जरको पढाइ अथवा भनौँ फरेस्ट्रीको पढाइ चाहिँ सिटिभिटीको अन्तर्गत चाहिँ यो डिप्लोमा कोर्स एउटा राखिएको छ, जसमा हामीले 3 वर्ष पढ्नुपर्ने हुन्छ। र यो रेन्जर अथवा भनौँ न फरेस्ट्रीको चाहिँ तपाईहरुलाई इन्ट्रान्स एक्जाममा मुख्यतः 3वटा विषयबाट इन्ट्रान्समा क्वेसन आउँछ। फिजिक्स, त्यस्तै सरी साइन्स, इङ्ग्लिस र म्याथ। र साइन्समा फिजिक्स, केमिस्ट्री र बायोलोजी छुट्टा छुट्टै पाटो हुन्छ। र टोटल तपाईहरुलाई साइन्सबाट 20 मार्क्स, यो म्याथबाट 20 मार्क्स र इङ्ग्लिसबाट 20 मार्क्स भनेपछि टोटल 60 मार्क्सको प्रब्लम तपाईहरुलाई सोधिन्छ। र यो 60 मार्क्सलाई चाहिँ के गरिन्छ भन्दाखेरि 70 पर्सेन्टेजमा कन्भर्ट गरिन्छ र बाँकी रहेको जुन 30% मार्क्स छ त्यो चाहिँ तपाईले एसईको रिजल्ट अनुसार प्राप्त गर्नुहुन्छ। यदि कसैको एसईमा 3.6 देखि 4 जिपिएसम्म आएको छ भने त्यस्ता विद्यार्थीहरूले 30मा 30% पाउनुहुन्छ। यदि कसैको 2.8 जिपिएदेखि 3.6 जिपिएसम्म आएको छ भने त्यस्ता खालको विद्यार्थीहरूले 27% मार्क्स पाउनुहुन्छ 30 पर्सेन्टेजमा। त्यस्तै कुनै विद्यार्थीको 2 जिपिएदेखि 2.8 जिपिएसम्म आएको छ भने त्यस्ता विद्यार्थीहरूले 24% पाउनुहुन्छ र 2 जिपिएभन्दा कम आउने विद्यार्थीहरूले चाहिँ 21% मार्क्स पाउनुहुन्छ। सो यसरी 70 पर्सेन्टेजको तपाईँको रिटर्न इक्जाम हुन्छ, रिटर्न इन्ट्रान्स एक्जाम हुन्छ भने 30% चाहिँ तपाईँहरूको एसईको रिजल्टबाट जोडिन्छ यो फरेस्ट्रीको अथवा भनौँ रेन्जरको इन्ट्रान्सको एक्जाममा। र यो फरेस्ट्रीको चाहिँ अहिले एकदमै स्कोप बढिरहेको छ। धेरै विद्यार्थीहरूले यसको इन्ट्रान्सको प्रिपरेसनहरू गरिराख्नु भएको छ। त्यही भएर एकदमै ठुलो कम्पिटिसन छ। 10,000 15,000 विद्यार्थीहरूले एकैचोटि इन्ट्रान्स एक्जाम दिन जानुहुन्छ। सो हामीलाई नाम निकाल्न अथवा भनौँ स्कलरसिपमा नाम निकाल्न त झनै गाह्रो हुन्छ। त्यसैले हामीले यो रेन्जरको फरेस्ट्रीको चाहिँ इन्ट्रान्स प्रिपरेसनको क्लासहरू चलाइरहेका छौँ, ब्रिज कोर्सको क्लासहरू चलाइरहेका छौँ। हामी तपाईहरुले पढ्नुपर्ने सबै विषय इङ्ग्लिस, म्याथ, त्यस्तै गरी फिजिक्स, केमिस्ट्री, बायोलोजी यी सबै विषयको यहाँ क्लासेसहरू लिन्छौँ। तपाईहरुलाई 600 आवर्सभन्दा बेसीको लेक्चरहरू हामी पढाउँछौँ। हामी तपाईहरुलाई प्रिमियम नोट्सहरू, पिडिएफ्सहरू, यस्तै रेकर्ड गरेका भिडियोजहरू सबै दिन्छौँ। कन्सेप्चुअल नोट्सहरू पनि, कन्सेप्चुअल भिडियोजहरू पनि, कन्सेप्चुअल पिडिएफ्सहरू पनि सबै दिन्छौँ। र हाम्रो क्लास लिन एकदमै सस्तो छ। मात्र 2000 रुपियाँमा तपाईले यी सबै 5वटै विषयको चाहिँ इन्ट्रान्स क्लासहरू लिन सक्नुहुन्छ, नोट्सहरू पाउनुहुन्छ, पिडिएफ पाउनुहुन्छ, रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। प्लस हामीले टाइम टाइममा मक टेस्टहरू लिन्छौँ, एक्जामहरू लिन्छौँ। हो त्यो एक्जामहरू तपाईँले दिनुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि रेन्जरमा चाहिँ हामीलाई कस्तो इन्ट्रान्समा कस्तो खालको क्वेसन सोध्ने रहेछ त, हाम्रो एउटा कन्फिडेन्स बढ्छ त्यस्तो खालको क्वेसन्सहरू हामीले सल्भ गऱ्यौँ भने। त्यस्तै हाम्रो क्लासमा एकदम स्टुडेन्ट फोकसबाट, एक्जाम ओरिएन्टेडबाट, प्रब्लम ओरिएन्टेडबाट क्लासहरू हुन्छ। विभिन्न विद्यार्थीको विभिन्न क्षमता हुन्छ, विभिन्न क्यापासिटी, विभिन्न एबिलिटी हुन्छ। सो ती विभिन्न विद्यार्थीहरूको विभिन्न इन्ट्रेस्टहरू पनि हुन्छ। तिनीहरूको इन्ट्रेस्टलाई एक्सप्लोर गरेर ती विद्यार्थीहरूलाई कसरी पढाउने भन्ने विषयमा हामी विशेष ध्यान दिन्छौँ। र यो रेन्जरको अथवा भनौँ न फरेस्ट्रीको चाहिँ स्कोप के रहेको छ त, भविष्यमा हामी गएर के के गर्न सक्छौँ, के के काम गर्न सक्छौँ, कस्तो कमाइ हुन्छ भन्ने विषयमा पनि हामी विद्यार्थीहरूलाई एकदम काउन्सिलिङ र गाइडेन्स प्रोभाइड गर्छौँ। त्यस्तै गरिकन हामीसँग चाहिँ यो वर्षभन्दा पनि अगाडिका वर्ष, अघिल्ला वर्षहरूमा लाखौँ विद्यार्थीहरूले पढिराख्नु भएको छ। अहिले पनि हरेक दिन 4 देखि 5 लाख विद्यार्थीहरूले हाम्रो YouTube channel Nepal online school मार्फत विभिन्न क्लासेसहरूको भिडियोजहरू हेर्नुभएको छ। उहाँहरूले निरन्तर हामीलाई मद्दत गरिराख्नु भएको छ र आफूले पनि सेवा प्राप्त गरिराख्नु भएको छ। साथसाथै यहाँ तपाईहरुलाई यो रेन्जरको इन्ट्रान्स प्रिपरेसन गराउन 20वटा भन्दा बेसी टिचर्सहरूको टिम छ। उहाँहरू आफ्नो फिल्डको एक्सपर्ट्सहरू हुनुहुन्छ, उहाँहरू प्रोफेसनल्स हुनुहुन्छ। कोही एमबिबिएस गरेको डक्टर हुनुहुन्छ, कोही इन्जिनियर्स हुनुहुन्छ, कोही नर्सिङमा मास्टर्स गरेको हुनुहुन्छ, कोही चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, कोही आइआइटिएन हुनुहुन्छ। त यस्ता टिचर्सहरूसँग तपाईँहरूले एकदम जरादेखि कन्सेप्ट बुझेर पढ्न पाउने अवसर फेरि पनि कहिले पाउनुहुन्न र यति कम पैसामा। सो तपाईँहरू तुरुन्तका तुरुन्त हाम्रो क्लासमा जोइन हुनुहोला र तपाईँहरूले चिन्ता लिनु परेन, किनकि तपाईँहरूको कुनै क्लास पनि छुट्दैन, किनकि हामीले हरेक क्लासको, हरेक च्याप्टरको, हरेक टपिकको रेकर्ड गर्छौँ। रेकर्डिङ क्लासहरू तपाईँहरूलाई प्रोभाइड गर्छौँ। हरेक सब्जेक्टको, हरेक च्याप्टरको, हरेक टपिकको हजारवटा भन्दा बेसी मोडल क्वेसन्सहरू, ओल्ड क्वेसन्सहरू, एमसिक्यू क्वेसन्सहरू हामी तपाईँहरूलाई प्र्याक्टिस गराउँछौँ। नेपालका टप टप कलेजहरूका चाहिँ इन्ट्रान्सका क्वेसन्सहरू हामी तपाईँहरूलाई प्र्याक्टिस गराउँछौँ। साथसाथै यदि तपाईँहरूले हाम्रो क्लासमा जोइन गर्नुभयो भने तपाईँहरूलाई हामीले यो वर्षभन्दा अगाडिका वर्ष जति पनि इन्ट्रान्स क्लासहरू गरायौँ, ती सबै क्लासहरूको चाहिँ लेक्चर भिडियोजहरू, नोट्सहरू, पिडिएफ्सहरू फ्री अफ कस्ट प्रोभाइड गर्ने गर्छौँ। र हाम्रो हरेक दिन 5 देखि 6 घन्टा क्लास हुन्छ। सो तपाईँहरू तुरुन्त जोइन गर्नुहोला। तपाईँहरू नेपालको कुनै पनि ठाउँमा हुनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकाली अथवा 17 जिल्ला कुनै प्रदेशमा हुनुहुन्छ भने पनि हाम्रो क्लास लिन सक्नुहुन्छ। तपाईँहरूले अनलाइन मार्फत नै पेमेन्ट गरेर हाम्रो क्लास लिनुहोला र आफ्नो रेन्जरको इन्ट्रान्स इक्जामलाई चाहिँ राम्रो गर्नुहोला, स्कलरसिपमा नाम निकाल्नुहोला भन्दै म अझै यहाँ एउटा कुरा थप्न चाहे। तपाईँहरूले हाम्रो क्लासमा जोइन हुन मन छ भने हाम्रो नम्बर 9849595895, 9845955895 हो। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तुरन्त म्यासेज गर्नुहोला अथवा यो नम्बरमा तपाईँहरूले कल गर्दा मात्रै पनि हुन्छ। सो आउनुहोस्, हामी सँगसँगै रेन्जरको इन्ट्रान्स प्रिपरेसनको क्लासहरू तयारी गरौँ, फरेस्ट्रीको इन्ट्रान्स प्रिपरेसनको क्लासको तयारी गरौँ र इन्ट्रान्समा स्कलरसिपमा नाम निकालौँ। सो छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो आफ्नो सिट रोकिहाल्नुहोला भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। फेरि फेरि हामी भेट्दै गरौँला। हस्त, धन्यवाद।